यो कथा केवल एउटा जीप दुर्घटनाको होइन, आगो उकल्ने त्यो आवाजलाई त्रिशुलीको चिसो पानीले निमोठेको यो षड्यन्त्रको कथा हो। यो कथा हो नेपालको समकालीन राजनीतिका सबैभन्दा चम्किला नक्षत्र, जसको आवाजले दरबारदेखि अन्तर्राष्ट्रिय शक्ति केन्द्रसम्म कम्पन पैदा गर्थ्यो, उनको रहस्यमय अवसानको। यो मदन भण्डारीको कथा हो। को थिए मदन भण्डारी? नेपाली कम्युनिस्ट आन्दोलनलाई परम्परागत जडसूत्रबाट बाहिर निकालेर लोकतान्त्रिक साँचोमा ढाल्ने श्रेय कसैलाई जान्छ भने ती मदन भण्डारी नै हुन्। उनी केवल नेकपा एमालेका महासचिव मात्र थिएनन्, उनी एक भिजनरी नेता थिए। उनले प्रतिप्रदान गरेको जनताको बहुदलीय जनवाद जबजले कम्युनिस्ट पार्टीलाई बन्दुकको नालाबाट ब्यालेट बक्समा ल्याएर उभ्यायो। 2048 सालको आम निर्वाचनमा उनले तत्कालीन प्रधानमन्त्री तथा नेपाली राजनीतिका शिखर पुरुष कृष्णप्रसाद भट्टराईलाई पराजित गरेपछि विश्व मिडियाले हेडलाइन बनाएको थियो। नेपालमा कार्ल मार्क्स जीवित छन्। उनको वाककलमा जादु थियो र विचारमा स्पष्टता। उनी छोटो समयमै जनताको ढुकढुकी बन्न सफल भएका थिए। त्यो कालो दिन 16 मे 1993, समय दिउँसोको समय, स्थान चितवनको दासढुङ्गा। पोखराको कार्यक्रम सकेर मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रित चितवनतर्फ जाँदै थिए। उनीहरू चढेको गाडी थियो बा अ च 8793 नम्बरको सेतो मित्सुबिसी पजेरो। गाडी चलाइरहेका थिए चालक अमर लामा। दासढुङ्गाको उकालो र घुम्ती बाटोमा पुग्दा अचानक त्यो भयानक घटना घट्यो। प्रत्यक्षदर्शी र पछिल्ला रिपोर्टहरू अनुसार जीप अनियन्त्रित भयो र सडकबाट तल त्रिशुली नदीको भेलमा खस्यो। क्षणभरमै नेपालको राजनीति सधैँका लागि बदलियो। रहस्यको गर्भ, चालकको बाँच्नु र नेता डुब्नु। यस घटनाको सबैभन्दा ठूलो रहस्य नै यही बिन्दुबाट सुरु हुन्छ। जीप त्रिशुलीमा खस्यो। सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको शव गाडीभित्रै ड्राइभिङ सिटको छेउमा मृतक अवस्थामा भेटियो, तर मदन भण्डारी गायब थिए। सबैभन्दा आश्चर्यजनक कुरा, चालक अमर लामा भने बाँच्न सफल भए। भनिन्छ, लामा पानीबाट निस्किए, सडकमा आए र चिच्याए। एउटा भयानक दुर्घटनामा चालक सामान्य चोटपटकका साथ बाहिर निस्किनु, तर पछाडि बसेका र छेउमा बसेका यात्रुको मृत्यु वा बेपत्ता हुनु सुरुदेखि नै यो घटनालाई सामान्य दुर्घटना मान्न कठिन बनायो। लासको अवस्था र विरोधाभास के भन्छ विज्ञान? घटनाको 3 दिनपछि मदन भण्डारीको शव घटनास्थलबाट धेरै तल गाजुरी नजिकै नारायणी नदीको किनारमा फेला पर्यो। अनुसन्धानकर्ता र फरेन्सिक विज्ञहरूको तथ्यले धेरैलाई झस्कायो। फोक्सोमा पानी थिएन। डुबेर मर्नेको फोक्सोमा पानी भरिएको हुनुपर्ने हो, तर रिपोर्टका अनुसार मदन भण्डारीको फोक्सोमा पानीको मात्रा नगण्य थियो। यसले प्रश्न उब्जायो, के उनी पानीमा खस्नु अघि नै मृत थिए? चोटपटकको अभाव। यति ठूलो दुर्घटनामा पर्दा शरीरमा गम्भीर चोटपटक, हाड भाँचिएको वा रगत बगेको हुनुपर्ने। उनको शरीरमा त्यस्ता घातक चोटहरू देखिएनन्। शरीरको स्थान, जीवराज आश्रित गाडीमै च्यापिएर भेटिनु, तर भण्डारी गाडीबाट निस्किएर किलोमिटरौँ तल बग्नुको ढोका कसरी खोल्यो वा खोलियो भन्ने प्रश्न जन्मायो। दुर्घटना कि सुनियोजित हत्या? सरकारले घटनाको छानबिन गर्न विभिन्न आयोगहरू गठन गर्यो, जस्तै अनिल आयोग। सरकारी रिपोर्टको आधिकारिक निष्कर्ष थियो, यो एक दुर्घटना हो, चालकको लापरवाही वा यान्त्रिक गडबडीको कारण देखाइयो। तर मदन भण्डारीका समकालीन नेताहरू, स्वतन्त्र अनुसन्धानकर्ताहरू र आम जनताले यो निष्कर्षलाई कहिल्यै स्वीकार गरेनन्। पद्मरत्न तुलाधार जस्ता मानवाधिकारवादी र वामपन्थी नेताहरूले यसलाई दासढुङ्गा हत्याकाण्डको संज्ञा दिए। घटनास्थलमा कुनै ब्रेक फेल भएको प्रमाण भेटिएन। चालक अमर लामाले दिएको बयानहरूमा पटक पटक विरोधाभास देखियो। कहिले उनी कुहिरो लागेको भने, कहिले ट्रकले ठक्कर दिएको भने। अमर लामा साक्षी कि मोहरा? यस रहस्यको एउटा मात्र जीवित साक्षी थिए अमर लामा। उनले सत्य बताउन सक्थे, तर उनी 10 वर्ष जेल र हिरासतको चक्कर काटेर बाहिर निस्किए। रोचक र डरलाग्दो कुरा के छ भने 2060 सालमा माओवादी द्वन्द्वको समयमा अमर लामाको किर्तिपुरमा गोली हानी हत्या गरियो। एउटा मात्र जीवित प्रमाणको अन्त्यसँगै दासढुङ्गाको रहस्य सदाका लागि गाडियो। अमर लामा किन मारिए? के उनले यो गोप्य कुरा खोल्ने डर कसैलाई थियो? यो प्रश्न पनि अनुत्तरित छ। कसलाई थियो फाइदा? अपराध अनुसन्धानको पुरानो सिद्धान्त हो, अर्थात् यसबाट कसैलाई फाइदा भयो। मदन भण्डारीको राष्ट्रवादी छवि, भारतसँगको असमान सन्धि सम्झौताको विरोध र बढ्दो लोकप्रियताले धेरैलाई सशङ्कित बनाएको थियो।
बाह्र शक्ति। कतिपय विश्लेषकहरू ठान्छन् कि मदनको बढ्दो राष्ट्रवादी अडान केही विदेशी शक्तिहरूका लागि टाउको दुखाइ बनेको थियो। आन्तरिक शक्ति। दरबार र अन्य राजनीतिक प्रतिस्पर्धीहरूका लागि पनि उनी ठूलो चुनौती थिए। यद्यपि यी सबै शङ्काहरू हुन्, ठोस प्रमाण कहिल्यै सार्वजनिक गरिएन वा भेटिएका प्रमाणहरू नष्ट गरिए। निष्कर्ष। एक अपुरो कथा। आज 3 दशक बढी भइसक्यो। मदन भण्डारीकी पत्नी विद्यादेवी भण्डारी देशको राष्ट्रपति बन्नुभयो। उहाँकै सहयात्री केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री बन्नुभयो। एमाले सत्तामा धेरै पटक पुग्यो, तर विडम्बना, मदन भण्डारीको फाइल कहिल्यै राम्रोसँग खोलिएन। दासढुङ्गा आज पनि त्रिशुलीको चिसो पानी जस्तै शान्त बग्छ, तर यसले आफ्नो गर्भमा नेपालको राजनीतिको एउटा बीभत्स रहस्य लुकाएको छ। हजुरलाई के लाग्छ, यो भयानक काण्डको वास्तविक मास्टरमाइन्ड होला कि के?